नमस्कार, अनलाइन खबरमा स्वागत छ। आज त्रिशुली नदीमा बिहानै धेरै ठुलो अकल्पनीय बाढी गयो र अकल्पनीय क्षति भएको छ। त्यो कति भयो, के भयो भन्ने डेटा हामीसँग अझै छैन। यो अझै चाहिँ बाढी गइरहेछ, चितवनतिर पुग्दैछ, त्योभन्दा थप कति क्षति हुन्छ त्यसको पनि हामीले कल्पना गर्न सकिरहेको छैनौँ। त्यस विषयमा कुरा गर्न आज हामीसँग रमेश भुसाल हुनुहुन्छ। उहाँ छालबाटो भन्ने किताबका लेखक र पत्रकार, वातावरण सम्बन्धी पत्रकारिता गर्नुहुन्छ र यो उहाँ अध्ययनका क्रममा यो त्रिशुलीको करिडोर, त्यो त्रिशुलीलाई पछ्याउँदै उहाँ पटक पटक त्यो यात्रा गर्नुभएको छ। रमेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
त्रिशुली नदी बेसिनमा तपाईँ धेरै अध्ययन गर्नुभएको छ। त्यो अध्ययनको हिसाबले आज जसरी यो ठुलो बाढी आएर क्षति भएको छ, त्यो के कारणले भयो जस्तो लाग्छ यहाँलाई?
अब यसको विभिन्न कारणहरू होला। पहिलो कुरा त यहाँ अहिले आएको वैज्ञानिकहरूले भनेको बाहिर आएको सूचनाहरू हेर्दाखेरि माथि एउटा अवलान्चे वा हिउँको ठुलो पहिरो भनौँ त्यसलाई, त्यो खस्यो, त्यसले गर्दाखेरि नदी रोकियो अनि त्यसपछि फुटेर बाढी आयो भनिएको छ। अझ त्यसका अरू पनि धेरै कुराहरू होला। त्यहाँ त्यो क्षेत्रमा भएको जुन हामी ग्लेसियल लेक भन्छौँ, यो हिमताल हुन्छ, त्यो हिमताल फुटेर पनि आएको हुनसक्छ, अर्को पहिरोले रोकेको पनि हुनसक्छ। विभिन्न मान्छेहरूले विभिन्न कुराहरू गरिरहेछन्। कारण जे भए पनि यो पहिलो पटक भएको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यस्ता घटनाहरू गएको 10, 20 वा 30 वर्षमा चाहिँ नि पहिलाभन्दा बढी भइरहेका छन्। त्यसको कारण के हो भनेर हामीले खोज्नुपर्ने एउटा कुरा छ भने हामीले अर्को बुझ्नुपर्ने कुरा के हो त भन्दा त्यस्ता घटनाहरू भइरहँदाखेरि चाहिँ त्यो घटनाहरूले ल्याउने क्षतिबाट कसरी जोगिने भन्ने कुरामा हामी कति तयार भयौँ वा कति तयार थियौँ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। म 3 पटक चाहिँ त्यहाँ त्यो भेगमा कथा खोज्न गएको थिएँ। 2 पटक चाहिँ म रेल कताबाट आउँछ भनेर खोज्न गएको थिएँ। एक पटक चाहिँ नि म किताब लेख्ने क्रममा रसुवा गढीबाट पसेर कैलाश पर्वत हुँदै कर्णाली नदीमा पसेर अनि इन्डियासम्मको 2000 किलोमिटरको यात्रा गर्न गएको थिएँ र मिहिन तरिकाले मैले त्यहाँ भएको विकास, मान्छेको ओहोर दोहोर, व्यापार, बढ्दो व्यापार र हामीले नअपनाइरहेको सतर्कता देखेको थिएँ। त्यस कारणले गर्दा मलाई डर लागिरहेको थियो कि यो कुनै बेला हुन्छ र त्यो नहोस् भन्ने थियो र जे नहोस् भनेको हो त्यही भएको देख्दा चाहिँ मलाई अहिले एकदमै चिन्ता लागेको छ।
ठुलो घटना भयो, तर यस्ता घटनाहरू पछिल्लो समय एकदम बढिरहेछन्। गत साल मात्रै यस्तो त्रिशुलीमै, भोटेकोशीमा, लेन्दे खोलामा ठुलो बाढी आएर एकदमै ठुलो संरचनाहरू बगायो, मान्छेहरूको ज्यान पनि गएको थियो, बाटोहरूमा क्षति गरेको थियो। यस्ता घटनाहरू भइरहन्छन्, भइरहेछन्। यसको न्यूनीकरण रोकथामका लागि खास गरी पूर्व सूचना प्रणाली हाम्रो देशभित्रैको र हाम्रो हिमालका नदीहरूमा चाहिँ हामी चिनसँग पनि धेरै नदीहरू चाहिँ यो ट्रान्स बोर्डर नदीहरू छन् र यो पूर्व सूचना प्रणाली, पूर्व सूचना आदान प्रदानमा चाहिँ कतिको काम भए पाउनु भएको छ?
नेपालको सबै नदीहरू तिब्बती भूभागबाट केही हदसम्म बगेर आउँछन्। कालीगण्डकी बाहेक अरू सबैको सोर्स चाहिँ नि लगभग तिब्बती हाम्रो नाकाभन्दा तिब्बतपट्टि नै छ। त्यहाँ 50 किलोमिटर होला, 100 किलोमिटर होला, उनीहरू त्यो नदीहरू बगेर आउने, तर हाम्रोमा छिर्ने बेलामा चाहिँ उनीहरू उताबाट बगेर चाहिँ आउँछन्। अब नेपाल र चिनको सम्बन्ध हेर्दाखेरि हामीले नेपाल र चिनलाई ट्रेडको हिसाबले व्यापार बढाउने, पासहरू खोल्ने, सडक बनाउने कामहरू चाहिँ व्यापक रूपमा गरिरहेछौँ। अनि त्यो सडकहरू खोलेपछि व्यापार बढ्दै गयो, व्यापार बढ्दै गएपछि वरिपरि बस्तीहरू विकास हुँदै गए, मान्छेहरूले व्यापार व्यवसाय गर्न थाले। अनि सँगसँगै फेरि नेपालको नदीहरू, प्रमुख नदीहरूमा ठुल्ठुला हाइड्रो पावरहरू बनिरहेछन्। जुन गतिमा हामीले व्यापार गऱ्यौँ, जुन गतिमा विकासको जुन हामी कुरा गरिरहेछौँ त्यसलाई बढायौँ, त्यो गतिमा चाहिँ नि त्यो नदीहरूलाई बुझ्ने र त्यो नदीहरूको बहावलाई बुझ्ने, त्यो नदीको माथि के भएको छ भनेर बुझ्ने र त्यसको आधारमा हाम्रा संरचनाहरूलाई सुरक्षित गर्ने काममा हाम्रो लगानी पटक्कै भएन वा एकदमै कम भयो भन्ने मलाई लाग्छ। र गएको 15 वर्ष तपाईँले हेर्नुभयो भने अहिले सिन्धुपाल्चोक पहिला हेर्नुभएको थियो, सिन्धुपाल्चोकमा धेरै हाम्रो व्यापार हुन्थ्यो, अहिले त्यो सरेर रसुवातिर गएको छ। ठुला संरचनाहरू बनेका छन्, तर त्यो संरचनाहरू बन्ने क्रममा हामीले बनाएको संरचनालाई चाहिँ यो विपदबाट कसरी जोगाउने, चाहे त्यो व्यक्तिको घर होस्, चाहे पुल होस्, चाहे सडक होस्, चाहे जलविद्युत होस्, यस्तोलाई कसरी जोगाउने भन्ने कुरामा चाहिँ त्यो प्राथमिक सूचना, जुन सूचनाको आधारमा हामीले हाम्रा निर्माण कार्यहरू गर्छौँ, त्यस्तो सूचना गर्ने लगानीहरू चाहिँ एकदम कम छ। दोस्रो के छ भन्दा हामीले चीनसँग व्यापारको कुरा गरेका छौँ, तर नेपाल र चीनसँग जुन नदी बारेमा सम्झौता हुनुपर्ने हो त्यो नेपाल भारतसँग सबैकोमा छ। कर्णाली बाहेक कोशीमा हेर्नुहोस्, गण्डकीमा हेर्नुहोस्, महाकालीमा हेर्नुहोस्, हामीले नेपाल भारतसँग चाहिँ पानीको बाँडफाँडदेखि लिएर आएर अरू कुरामा सन्धि गरेका छौँ, तर चीनसँग कुनै पनि सन्धि हामीले गरेका छैनौँ। हामीले पानीलाई चाहिँ खासै महत्त्व दिइरहेका छैनौँ नेपाल चीनको हिसाब गर्दाखेरि। अनि त्यो हिसाबले हेर्दाखेरि हामीले जुन तहमा हाम्रो नदीहरूलाई नेपाल चीनको सूचनाको आदान प्रदान र मुख्य गरेर नेपालको उत्तरी जुन हाम्रो भूभाग छ जहाँ हामी चीन र नेपालको नाकाहरू छन्, त्यो चाहिँ नेपालको नदीहरूको उद्गम हो। त्यहाँ हुने फेरबदलले गर्दाखेरि नदीहरूको बहावमा फरक पर्ने र ठुल्ठुला पहिराहरू, चाहे त्यो हिम पहिरो होस् चाहे अरू पहिरो होस्, त्यस्तो पहिरोहरू जाने भएको हुनाले त्यहाँको सूचना प्रणाली चाहिँ नै मजबुत बनाउन हामीले खासै पहल गरेको म देख्दिनँ। केही संयन्त्रहरू जस्तो लोकलमा चाहिँ सिडिओले उतापट्टिको काउन्टीसँग कुरा गर्ने अथवा देशले कहिलेकाहीँ कुरा गर्ने कुरा भएको छ, तर संयन्त्रको हिसाबले जुन तहमा जुन रेगुलर तरिकाले गर्नु पर्थ्यो त्यो आदान प्रदान भएको जस्तो मलाई लाग्दैन।
विपद आइसके पछाडि आउँदैछ भन्ने चिजहरू र खास गरी नदीको छेउछाउमा बसेका बासिन्दाहरू, सहरहरू, परियोजनाहरू यी जति पनि छन् त्यसमा चाहिँ समय पुर्याउन सकियो भने त्यसले चाहिँ भौतिकभन्दा नि मानवीय क्षति कम गर्न सकिन्थ्यो होला। अहिले यसो हेर्दाखेरि चाहिँ नि अकल्पनीय रूपमा चाहिँ मानवीय क्षति भएको अनुमान गर्न सकिन्छ, बस्ती बस्ती नै बगेका छन्। त्यो सन्दर्भमा चाहिँ नि दुई देशको सहकार्य कतिको भएको पाउनुहुन्छ?
सहकार्यको अब एक त सूचना प्राप्त गर्न गाह्रो छ चीनपट्टि, जसरी हामी भारतपट्टि अलि सहिलो हुन्छ कुराकानी गर्न, समुदाय पनि चाँडै कुरा गर्न सक्ने, चीनसँग त्यो सम्बन्ध त्यस्तो सहिलो छैन जस्तो चाहिँ नेपाल भारततिरको छ, किनभने त्यहाँ चाँडै आवत जावत गर्न सकिन्छ, बाटो सजिलो छ, चीनतिर त्यो सम्भव छैन। त्यस कारण गर्दा चाहिँ राज्य संयन्त्रमै त्यो खालको सूचना प्रणाली कसरी आदान प्रदान गर्ने भन्ने खालको कुराहरू हुनुपर्थ्यो। अब हुँदै नभएको होइन, केही हदसम्म दुईटा देशहरूले निकायहरूले चाहिँ सूचना आदान प्रदान गरिनेछ वा गर्छौँ भनेर त भन्छन्, तर त्यो सूचना प्रणाली कसरी आदान प्रदान गर्ने, त्यो कसरी मान्छेले प्राप्त गर्ने र त्यो प्राप्त गरेर ऊ कसरी बाँच्ने भन्ने कुरामा चाहिँ हामीले धेरै कामहरू गर्न पर्छ जस्तो मलाई लाग्छ। र मलाई त के पनि लाग्छ भने हामीले माथितिरपट्टिको विपदलाई त्यति ध्यान दिएर हेरेकै छैनौँ। पहाडलाई हामीले चाहिँ प्राय के भनेर हेर्थ्यौँ भने पहिरो जाने भूभाग हो भनेर बढी हेर्छौँ, तर अहिले पछिल्लो समय हेर्नुभयो भने पहाडमा गएका बाढीहरूले जुन क्षति ल्याएका छन् त्यो क्षति चाहिँ आजभन्दा 25 वर्ष अगाडि त्यो हुँदैन थियो, किनभने हाम्रा बस्तीहरू साना थिए, हाम्रो लगानी थोरै थियो, पुलहरू थोरै थिए, हाइड्रो पावर थोरै थियो। भनेपछि आज हाम्रो लगानीको चङ्क चाहिँ नै त्यहाँ गएर बसेको छ, तर त्यसलाई जोगाउनलाई खर्च गर्ने हाम्रो जुन संयन्त्र छ त्यो संयन्त्र चाहिँ हाम्रो कमजोर वा त्यसमा हामीले खासै ध्यान दिएका छैनौँ। र चीनसँग संवाद गर्ने तरिकाहरू फरक होलान् होइन, चीनसँग कसरी संवाद गरिन्छ वा समुदायले कसरी गर्छ, स्थानीय निकायले कसरी गर्छ र देश देश बिचमा कसरी गर्ने भन्ने खालको पारदर्शी तरिकाको कुनै संयन्त्र चाहिँ मैले देखेको छैन।
यो यस्तो खालको क्षति भविष्यमा, किनभने यो घटनाहरू फ्रिक्वेन्सी एकदमै धेरै बढेको छ र जति पछि हो त्यति चाहिँ त्यसको सिभिरिटी हुन्छ नि, त्यसको चाहिँ गम्भीरता बढ्दै बढ्दै गएको देखिन्छ। भनेपछि यसलाई भविष्यमा यो रोक्नको लागि के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने पोइन्ट हजुरलाई।
अब म यही विषयको विज्ञ वा यही विषयमै धेरै लागेको मात्रै त होइन, तर मैले पढेको पनि यही र मैले गएको 15-20 वर्ष लेखेको पनि यही हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। एउटा चाहिँ राज्यले प्राइमेरी सूचना, जस्तो हाम्रो हिमाल कसरी पग्लिरहेको छ, पानी कसरी परिरहेको छ, पहिरो जाने सम्भावना कति छ भन्ने खालको प्राइमेरी इन्फर्मेसन लिनु पर्यो सबभन्दा पहिला, र त्यो इन्फर्मेसनलाई असेसमेन्ट गरेर यो चाहिँ हाम्रो रिस्क हो, यो चाहिँ बढी रिस्की छ, यो कम छ भनेर त्यो सूचना चाहिने समुदायमा पुर्याउने प्रयास गर्नु पर्यो, जहाँ चाहिँ हाम्रो सबभन्दा धेरै लगानी हुनुपर्थ्यो। त्यो सूचना सबभन्दा पहिला राज्यले लिन्छ, त्यो राज्यले त्यसलाई असेसमेन्ट गर्छ र त्यो असेसमेन्ट गरिसके पछाडि त्यसको रिस्कलाई चाहिँ उसले कम्युनिकेट गरिदिन्छ वा भनिदिन्छ। त्यसको आधारमा समुदायले, स्थानीय सरकारले, अरू सबैले त्यसमा चाहिँ काम गर्छन् भन्ने एउटा कुरा हो। त्यहाँ चाहिँ सबभन्दा बढी लगानी गर्नु पर्थ्यो, सम्भवतः त्यहाँ धेरै लगानी भएको छैन। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ हामीले पाएको सूचनालाई पनि हामीले सहज तरिकाले दिइदिन्छौँ। जस्तो अहिले बाढी गयो, हामी आत्तियौँ, अब घाम लाग्छ, हामी फेरि आनन्दले बस्छौँ।
त्यस कारणले गर्दा यो नियमित रूपमा हुने प्रक्रिया हो र यसलाई हामीले एकदमै गहन तरिकाले हेर्नुपर्छ, बुझ्नुपर्छ र यसलाई सिरियसली यसलाई चाहिँ लिनुपर्छ भन्ने कुरामा हाम्रो यो विज्ञानलाई वा सूचनालाई सही तरिकाले लिने हाम्रो जुन हाम्रो क्षमता छ त्यहाँ पनि केही प्रश्नहरू छन्। र तेस्रो कुरा के हो त भन्दाखेरि पछिल्लो समय मान्छेले अकल्पनीय अकल्पनीय भनेको देख्छु मैले, तर यो अकल्पनीय होइन, किनभने गएको 10 वर्षमा मैले मात्रै गएको 2013-14मा हेर्नुभयो भने त्यो सेतीमा पोखरामा त्यत्रो बाढी गयो, त्यसपछि मेलम्चीमा गएको छ, त्यसपछि रोसीमा गएको छ, पूर्वमा पनि गएको छ। अझ तपाईँले नेपालभन्दा अझ बियोन्ड गरेर हेर्नुभयो भने हिमालय पर्वतभरि, चाहे त उत्तराखण्डमा होस्, चाहे पाकिस्तानमा होस्, चाहे इन्डियाको नर्थ इस्टमा होस्, एक्रस the Himalaya यस्तो खालको विपद चाहिँ नि बढेको देखिन्छ, सङ्ख्यामा पनि बढेको देखिन्छ र त्यसबाट हुने विपदबाट हुने क्षति पनि बढेको देखिन्छ। त्यस कारणले गर्दा हाम्रै वरिपरि हेऱ्यो भने पनि हामीले अकल्पनीय थियो यो भनेर भन्न मिल्दैन। गएको 5 वर्षमा 3 चोटि देखेपछि कसरी हुन्छ अकल्पनीय? त्यस कारणले गर्दा हामीले कल्पना गर्न नसकेको मात्रै हो र हामीले यसलाई कल्पना गर्न सिक्नुपर्छ। अब गएको 150-200 वर्षको हामीले हिसाब किताब गऱ्यौँ भने पनि एउटा चाहिँ प्राकृतिक रूपमा हामीसँग हिमाल छ, हिमालमा अरू धेरै फेनोमेना हुन्छ, मास वेस्टिङ हुन्छ, पहिरो जान्छ, बाढी आउँछ, धेरै कुरा हामी रोक्न सक्दैनौँ। तर पछिल्लो समयको परिवर्तन चाहिँ नि यो नेचुरल वा प्राकृतिक मात्र होइन, यो पछिल्लो समयको परिवर्तन मान्छे भन्ने प्रजातिले जसरी पृथ्वीलाई ततायो त्यसको कारणले गर्दाखेरि जुन हिमालमा हिउँ पग्लने गति बढ्यो होइन, त्यो गतिले गर्दाखेरि चाहिँ नि हिमताल बढ्ने, हिमतालको सङ्ख्या बढ्यो, हिमालमा भएका प्रक्रियाहरूमा फेरबदल आयो, नदीको बहावमा फेरबदल आयो। यो एउटा कुरा हो। यो मान्छेले गरेको परिवर्तन र प्राकृतिक रूपमा हुने परिवर्तन दुईटै मिसिएको छ। त्यस कारणले गर्दा अझै बढी बुझ्नुपर्ने भएको हुनाले सम्भवतः हामीले जलवायुलाई सामान्य हिउँ पग्लिने कुरा मात्रै हो भन्ने नबुझेर अहिले परिवर्तन भइरहेको जुन पृथ्वी छ त्यसको हामी एकदम संवेदनशील ठाउँमा बस्छौँ र त्यो संवेदनशील ठाउँमा बसेको हुनाले हामीले थप संवेदनशील भएर बढी सूचना लिने र पाएको सूचनालाई चाहिँ नि अत्यन्त मिहिन तरिकाले एनालाइसिस वा विश्लेषण गरेर त्यसको आधारमा हाम्रा संरचना बनाउने, बस्तीहरू विकास गर्ने र आफूलाई आफूलाई सुरक्षित राख्ने कामहरू गर्नु पर्थ्यो। हामी त्यहाँ चुकेको छौँ। यसको अर्थ के होइन भने हामीले गर्दै नगरेको होइन, तर हामीमा जुन तहको चिन्तन हुनुपर्थ्यो, जुन तहको चेत हुनुपर्थ्यो र हामीले विकासलाई जसरी गर्छौँ भनेर सोच्नु पर्थ्यो, सम्भवतः हामी त्यहाँनिर चुकिरहेछौँ। यो एउटा घटना हो, यो अर्को वर्ष नि फेरि हुनसक्छ, पोहोर साल पनि भएको थियो, यो हुनसक्छ। घटनाभन्दा पछाडि पनि यस्तो घटनासँग जोडेर नेपालको विकासको मोडलमा हामी कहाँनिर चुक्यौँ, हामीले खास के गर्न सकेनौँ, हाम्रो सूचना प्रणालीमा हामीले के कुरा ल्याएनौँ भनेर चाहिँ अलिक गहन तरिकाले छलफल गर्ने र त्यही अनुसारको नीति निर्माण गरेर हामीसँग भएको सीमित स्रोत साधनलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सक्ने हो भने सम्भवतः हामीले योभन्दा कम क्षति गर्न सक्छौँ, योभन्दा कम मान्छेहरू मर्न सक्छन् र हामीले दुःखजेलो गरेर बनाएको संरचना चाहिँ नि लामो समय टिक्न सक्छ जस्तो मलाई लाग्छ।
हस्, thank you यहाँलाई।
धन्यवाद।